किम्बुको घाँस कटाइ हुँदैछ है, किम्बुको घाँस कटाइ। आमा कतै लडेर आएको। ल किम्बुको घाँस कटाइ हुँदैछ। यो छोटो काट्नुपर्छ यसरी। यसो काट्न जान्छौँ। मेरो घरको माथिल्लोपट्टिबाट चाहिँ मेरो घरहरू यस्तो देखिन्छ, कति धेरै घरहरू जस्तो देखिन्छ है। यता निलो भान्साघर, त्यहाँदेखि उतापट्टि हाम्रो सुत्ने रेस्ट गर्ने ठाउँ। कस्तो घोच्यो यो भुइँघाँस चाहिँ लगाइदिई पनि हाल्ने हो लगेर। कुन चाहिँले खान्छ, माउहरूले खान्छ होला सायद, तर खादिन्छ नि शरण यो काँचो माटो त। एक ट्रकै आएन, छ्याम्म बनाइदेऊ। कति धेरै आएको त आउनु पनि है। हेलो नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूमा आजको हाम्रो च्यानलको यो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु। मध्य दिन छ आज चाहिँ होइन, लगभग 12 बजेर अलिक नागेको छ। हामी चाहिँ यहाँ घरमा केही केही काम गर्नको निम्ति तयारी अवस्थामा छौँ। यहाँ आज चाहिँ दिपाले यहाँ खोले दिँदैछ बाख्रालाई। ढिलो ढिलो भयो, हामीले घाँसहरू काट्नु छ बेलुकालाई। अब कस्तो खाएछ घाँस खाएछ, मैले लगाइदिएको थिएँ नि, अगायो होला हौ यिनीहरू घाँसले त है। अब बेलुकालाई घाँस काट्नु छ, यहाँ खोले दिँदै हुनुहुँदो रहेछ।
रसना खाइँदाखेरि चाना उयो गरिदिएको छानिदिएको बच्चाले साह्रो दुःख दियो।
बच्चाले दुःख दियो त, थुनिदियो त्यसलाई, खानु त दिएन अनि यहाँ खोले दिँदो रहेछ। बच्चाले कस्तो दुःख दिन्छ कि माउलाई, यसको माउलाई दुःख दिन्छ बिचरालाई, खानु दिन्छ। भित्र भित्र जाँदैछ दिपा चाहिँ बाख्रालाई थुन्नु हेर्नुहोस् है। अब कराउँछ यो म्याम्या। यिनीहरूलाई चाहिँ अलिक डाले घाँस लगाइदिनुपर्छ ल अहिले। कस्तो मजाले घाम लाग्यो, कस्तो मजाले घाम लागिरहेको छ आज चाहिँ। मौसम राम्रो छ, सुन्दर छ। अब हामी केही केही कामहरू गर्छौँ, त्यो तपाईँहरूलाई सेयर गर्नेछौँ। अदुवा रोप्छौँ हामी एकछिन पर घर उतापट्टि। कस्तो मजाले घाम लाग्यो हौ। यो घाम चाहिँ यस्तो लागिरहोस्, तर हेर्नुहोस् है कालो बादल कत्रो आइ। अब त्यसले छेकिदिन्छ नि औ, कालो बादल हेर। ए लु घाम जानै पर्यो अहिले नै, यस्तो अँध्यारो हुन थाल्यो। ल भिडियो हेर्दै गर्नु होला, अन्तसम्म भिडियो हेरेर हामीलाई साथ सहयोग सपोर्ट पनि गर्नु होला है त। अब हामी चाहिँ लाग्छौँ यहाँ तल्लो गरातिर, थुप्रो छ आज काम हाम्रो। त्योभन्दा अगाडि पहिला चाहिँ परबाट केराको पत्ता ल्याउँछु होला म आज चाहिँ।
किन?
यहाँ पत्ता पनि सक्यो अनि
ए माछा
माछालाई लिएर आउँला। खान्छै खाँदैन त, अलिक मसिनो मसिनो काटेर हालिदिनुपर्छ होला।
ढिलो ल्याउनुपर्छ हौ।
अँ यिनीहरूले खाएर होस् छोडिदेऊ। कस्तो मजाले खायो त आज त।
माउले त अलिक नराम्रो।
अँ यहाँ चाहिँ दिपाले एउटा ठुलो काम गरेर आएको छ अरे, अनि त्यो उपचार गरेको अरे। के पो गरेको अरे यो? कान छेडेर ऊ माथि टुप्पामा छेडेर दुई ठाउँ, अनि यहाँ आइस लगाइदिएको अरे।
उसले छेडेको हो नि, खेल्ने भयो।
तैँले पनि छोडिस् बहिनी?
हजुर, मैले त पहिल्यै छेडेको।
दुई ठाउँमै छेडेको?
हजुर।
ए
यसले त छेड्छ। होइन है, आफै।
ल अब चाहिँ यो माथिल्लो गराएको म यो झारिदिन्छु, आऊ ल।
के चाहिँ?
किम्बु
हुन्छ।
माउलाई चाहिँ यो झारिदिउँ न। यहाँको किम्बु झार्नु आँटेको मैले चाहिँ। यो अलिकति चाहिँ के भएछ भन्नुहुन्छ भनेदेखि चाहिँ अस्तिको असिनाले कस्तो खतम बनाएछ। माथिल्लो गरा जाँदैछु है। मौसम चाहिँ कस्तो मजाको थियो, तर पानी पर्ला पर्ला जस्तो गर्दैछ आज। यो चाहिँ म काटिदिन्छु। यसले चाहिँ यो सोलर प्यानल छ नि त यहाँ मेरो, यो सोलर प्यानललाई पनि अलिक डिस्टर्ब गरिरहेको छ होइन, यो प्यानललाई पनि डिस्टर्ब गरिरहेको छ र राम्रो सोलर बलिरहेको छैन। अनि त्यस पछाडि अस्तिको यो अस्ति नैको हाम्रो वैशाखतिरको जेठतिरको वैशाखतिरको असिनाले होला कुटेर चाहिँ यो छेन्द्रै छेन्द्रा बनाइदिएको छ यी। त्यो भएर यो चाहिँ अलिकति काटिदिन्छु म। माउलाई गडाङगुडुङ गर्दैछ क्या त्यता चाहिँ, गुडुरुङ गुडुरुङ आकाश कराउँदैछ। ल म चाहिँ यो काट्छु अब माउको लागि। माउले चाहिँ त्यो अम्लिसो खाँदैन नि त, त्यो भएर यो काटिदिन्छु। थोरै चाहिन्छ त्यसलाई चाहिँ, अहिले बेलुका र भोलि बिहानलाई होला सायद। यो काटिदिन्छु होइन। किवीहरू हल्लेको हेर्नुहोस् है, किवीले फलेन नि योपालि, त्यो दुःख लाग्दो कुरा चाहिँ क्या, एउटा यहाँनिर एउटा चाहिँ फल झुन्डिरहेको रहेछ। योपालि फल्दै फलेन, सबै झऱ्यो। योपालि किवीले फलेन, पल्लो रेड किवीले मात्रै फल्यो, यो ग्रिन किवीले एउटै पनि फलेन क्या। किम्बुको घाँस कटाइ हुँदैछ यहाँ, किम्बुको घाँस कटाइ, लिम्बूले किम्बु काट्दैछ। यो चाहिँ समालबुङ्गे किम्बु हो क्या, फेरि यसलाई समालबुङको किम्बु भन्छ। यहाँ मात्रै धेरै जस्तो पाइन्छ यो किम्बु चाहिँ। आमा यतै लडेर आएको। ल किम्बुको घाँस कटाइ हुँदैछ। यो छोटो काट्नुपर्छ यसरी, यो छोटो छोटो काट्नुपर्छ क्या, जति छोटो राख्यो पछि त्यति मोटो मोटो यसबाट चाहिँ उयो आउँछ क्या, डाक्ला आउँछ। त्यो भएर यो किम्बु काट्दाखेरि चाहिँ मसिनो मसिनो जुन लत्राहरू हुन्छ एउटा पनि छोड्नु हुँदैन, यस्तो मजाले काटिन्छ है। किम्बुको घाँस कटाइ लाग्ने हतियार चाहिन्छ क्या, चटचट काटिन्छ है। यसलाई तान्यो है, यसमा चाहिँ उयो के अरे ढुकुरहरूले गुड लगाएको हुन्छ क्या किम्बुको घाँसमा, यो किम्बुको बोटमा चाहिँ यसरी चाहिँ यसलाई। हेर्नुहोस्, तर त्यहाँ तार पो रहेछ त, तारमा अल्झेको रहेछ, यसलाई त बिस्तारै तान्नुपर्ने रहेछ। यहाँ पनि अल्झेछ, म तारमा अल्झेर तार चुट्यो भने त गयो क्या फेरि। ल ल यति त काटिहालियो त, अब अलिकति काट्न बाँकी छ। म चाहिँ यहाँ घरको मासतिर छु, हिँड्दैछु। परसम्म गएर दृश्यहरू लिएँ। दिपा यहाँ घाँस ल्याउन आइसकेको छ, म अब त्यसलाई टुक्राइदिन्छु। त्यस पछाडि हामी तल्लो घरमा अम्लिसो काट्न जान्छौँ। मेरो घरको माथिल्लोपट्टिबाट चाहिँ मेरो घरहरू यस्तो देखिन्छ, कति धेरै घरहरू जस्तो देखिन्छ है। यता निलो भान्सा घर, त्यहाँदेखि उतापट्टि हाम्रो सुत्ने रेस्ट गर्ने ठाउँ, पूजा कोठा होइन, तल गोलघर अनि किचन, पर चाहिँ हाम्रो दाईको घर पनि छ फेरि है। यहाँ पर चाहिँ यस्तो मजाको देखिँदो रहेछ घाम लाग्दाखेरि त चटक्क परेको। यहाँ चाहिँ मेरो सोलर छ, यो सोलरको पनि यो प्यानल धुने बेला भइरहेको छ, किनभने यसले यो घामको किरणहरूभित्र छिर्नु पऱ्यो नि त। त्यो भएर यो सोलरको चाहिँ यसको खासै युज चाहिँ छैन, हामी युज गर्दैनौँ यसलाई, तैपनि। ल खै कता गयो यो मान्छे त,
यहाँ छु हामीले
म यो टुक्राइदिन्छु ल,
यो हाँगा भनेको मैले
हुन्छ। अब यो त कन्टिन्यू काटिराख्ने हो नि त,
घाँस कटाइ हाम्रो चाहिँ किम्बु
यहीँ राखिदिन्छु ल।
टुक्राइदिनु हुँदैछ नि त। यो माउ चाहिँ ओसार्नु पर्ने हाम्रो माउ बाख्रालाई।
अहिले पनि लगाइदिनु ल, अलिकति कम्ती लगाइदिनु।
हुन्छ हुन्छ।
अहिले चाहिँ अलिकति यसको बेलुका र बिहान।
मेरो छोरी चाहिँ नुहाउने अरे घाममा। उता माइली छोरी चाहिँ त्यहाँ फोनमा व्यस्त हुनुहुन्छ। उता कान्छी माइली के गरेको यहाँ?
कान्छीले मच्चा धुको अरे यहाँ, धुनुलाई झिकेको न नि यो मच्चा धुनुलाई झिकेको अरे। यता माइली फोनमा व्यस्त छ।
घाँस लिएर जाँदैछ दिपा चाहिँ चिप्लेलाई त्यहाँनिर अप्ठ्यारो छ है। टिप्नु एकैचोटि। अब हामी अलिकति बाख्राले यहाँ थोरै खाजा लगाइदिँदैछौँ, दिउँसो पनि लगाइदियो, उतापट्टि तिनीहरूलाई अलिक लगाइदेऊ, साह्रै थोरै भएन, खाओस् न। तर यिनीहरूले यो पैँयौँ चाहिँ उता फर्काइदिएको थियो।
धेर लगाइदियो भने खाँदैनन्।
खान्छ नि किम्बु त, किम्बु मजाले खान्छ त,
कहाँ लगेको थैले यता आएर खान
खान हौ खा है। म चाहिँ यहाँनिर घाँस काट्नु जाँदैछु। दिपा आउँछ अरे ओसार्नुको लागि, ऊ चाहिँ छोरीलाई पानीहरू तताइदिनुको लागि चाहिँ जाँदैछ। छोरीले नुहाउने अरे यो घाममा चाहिँ, टन्टलापुर घाममा त अलिकति थोरै पानी तातो तातो भयो भने पनि हुन्छ क्या। यहाँ आउँदैछु, हाम्रो घाँस काट्ने ठाउँ यही हो। तलतिर बाटो छ, अनि यहाँ चाहिँ हाम्रो अम्लिसो बारी छ, चराको गुँडहरू पनि रित्तो रित्तो छ, ऊ यहाँ पनि रित्तो छ। यति धेरै सुलसुले छ नि साथीहरू यहाँ, बाफ्रे। अनि मऱ्यो होला सुलसुले त गएछ अहिले त। अनि चराको गुँड चाहिँ यहाँ भित्र पनि रहेछ क्या, त्यहाँ चारो लिएर जाँदै थिएँ हिजो चराले चाहिँ। अब म यहाँ घाँस काट्छु छ्याम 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 छ्याम, कति काट्दो रहेछ हेर्नुहोस् है। घर यहीँनिर त हो हाम्रो, यही डिलमुनि छौँ अहिले हामी। सबै डाले घाँसहरू काट्नुपर्ने, कति छ घाँस त।
हामी चाहिँ किम्बुको घाँस काटिसकेर पनि यहाँ अम्लिसो काट्नु आएको छौँ तल्लो बारीमा, तल्लो बारी होइन हजुर, तल्लो गरामा।
गरामा, तल्लो गरामा
हाम्रो घर चाहिँ यहाँ माथिल्लो डिलमा छ नि त, घरको नजिकै घाँस काट्दैछु।
हाम्रो त घाँस काट्नु टाढो जानै पर्दैन, वरिपरि घाँस है।
र त हाम्रो चाहिँ घर वरिपरि बारी भएकोले गर्दा सजिलो छ।
कति हो कति घाँस,
हेर्नुहोस् है घाम कस्तो लागिरहेको छ नि साथीहरू आज।
टन्टलापुर छ घाम, टन्टलापुर।
चर्केको दर्के चाहिँ अहिले
लु त
ढोडे, यो चाहिँ अस्ति बर्खामा ए के पो हिउँदोमा काट्नुपर्ने ढोडे हो नि त नि, छोडिएछ र यस्तो यत्रो यत्रो भएछ।
यति बेला कटाइ हुँदैछ है भाइ, त्यही भएर यो लत्रेको है, यसको त हुँदैन नि त ढोडे त।
हजुर
उखु उखु
उखु अरे उखु,
उखु है यो चाहिँ उखु। ल कति अब अलिकति
त्यो चाहिँ काट्नु हुँदैन, मैले त्यो त त्यो राख्नुभएको ढोडे।
टन्टलापुर घाम छ आज।
कस्तो मलाई त घाममा कति साह्रो सक्दिनँ।
यहाँ चाहिँ एक अङ्गालो मात्रै कटाइ हुँदैछ भर्खर, यो लगेर लगाइदिने हो दिपाले। त्यहाँबाट अझै यस्तो चाहिँ
बाख्रा पनि छक्कै पर्छ होला
बेलुकालाई पनि साह्रै धेरै नपर्ने भयो अहिले त लगाइदिएपछि।
अहिले लगाएपछि त।
ल दिपाले लाँदैछ,
एकैचोटि उठाएको त गाह्रो पऱ्यो,
म काट्दै गर्छु, त्यो लाएर आउनु त ल।
सबैलाई बाँडिदिनु होइन।
अँ लगेर गयो यसले चाहिँ। कस्तो मजाको मौसम छ है आज, हेर्नु न तल तल हावाले त अम्ली के अरे अलैँचीको पत्ताहरू हल्लाएको। यहाँ मैले हिजो काटेको घाँसहरू, के हो त्यस्तो
आयो हावा चलाइदिएको
गर्मीले। त्यो परको भुइँ घाँस पनि यसमा लिएर राखेँ, म ओसार्छु त्यो चाहिँ ल। त्यहाँ सिक्कल छ है काठलाई। त गर्मी छ आज, बल्ल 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 घाँस चाहिँ काटिसक्यो। तर कुच्चोको फुल झरेर नि यो अम्लिसोमा रहेको कुच्चोको फुलहरू चाहिँ फुलेको हुन्छ नि यति बेला, कपाल झरी झरेर चाहिँ कपाल चिलाएर ल हो त्यति अब पुग्छ अब घाँसले है। यो चाहिँ लगाइदिइहाल्नुपर्छ होला भुइँ घाँस यति चाहिँ। अम्लिसो काट्दै केलाएको मैले, मऱ्यो गर्मीले,
यो पनि खान्छ होइन।
छोडिदियो त्यो। उकालो लाग्यो है घाँस बोकेर, बिस्तारै बिस्तारै हावा चल्यो बल्ल शीतल भयो त अहिले त।
लास्टमा रहिएको घाँस लिएर जाँदैछु म चाहिँ। यो चाहिँ भुइँघाँस आया यस्तो घोच्यो, यो भुइँघाँस चाहिँ लगाइदिई पनि हाल्ने हो लगेर। कुन चाहिँले खान्छ, माउहरूले खान्छ होला सायद। गल्यो, कम्ता घाम छैन आज, टन्टलापुर छ ल हेर्नुहोस् है घाम, यस्तो घाम छ। बाटो पनि कस्तो सुक्खा देखिरहेको छ है, तर यो सुक्खा चाहिँ फेरि औषधि लगाएर यस्तो भएको है। यो त लगाइदिइहाल्नु पऱ्यो माउलाई
सोचिरहेको छ
हो। खायो खायो, यो सिक्कल समातिदेऊ न, यतापट्टि छ ल।
डाले खाने
कस्तो अप्ठ्यारो भयो क्यामेरा छ। यो डाले चाहिँ झिक्दिउँ होला हौ, त्यो पल्लोलाई लगाइदिउँ कि, अनि यो चाहिँ लगाइदिन्छु त्यहाँ ल। गल्यो आयो त्यो पर खसीहरूलाई लगाइदिउँ,
घाँस देखेपछि त उठिहालेछ नि राखीहरू।
त्यो पर लगाइदिउँ, म यो लगाइदिन्छु यसलाई ल। कस्तो अप्ठ्यारो भयो। ए यति बेला तिमीहरूलाई घाँसै घाँस कति खान्छौ
घाम लाग्दा चाहिँ खाऊ।
र त। यो पनि झिकिदिनु पऱ्यो, लियो त। यो के अरे पर खसीहरूले खान्छ। आया कम्ती नर्खटे छैन यिनीहरू नि, यस्तो राम्रो राम्रो घाँसहरू लिएर हालिदिनुपर्छ, खाँदैन। यो चाहिँ अहिले यहाँ राखिदिनुपर्छ ल है।
भरे फेरि घाँस।
अघि काटिदिउँ भनेको त बिर्सेछु पो। हो त्यही बोकेर होइन यसमा। अब यिनीहरूलाई पत्ता काटेर ल्याइदिनु पऱ्यो परबाट माछालाई। आज चाहिँ माछालाई ट्राईको लागि केराको पत्ता लिएर हालिदिने क्या, खान्छ कि खाँदैन।
मेरो लुगा धोइहाल्नु ल घाममा।
अब हामी जाँदैछौँ केराको पत्ता लिनको लागि। यहाँ परबाट लिएर आएर यसलाई चाहिँ अनि टक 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 काटेर हालिदिने नि, खान्छ कि खाँदैन होला हो।
होइन डल्लै हाल्नुपर्छ होला, अरूकोतिर त डल्लै
हामी यहाँको केराको पत्ता लान्छौँ, त्योभन्दा अगाडि एकछिन तुम्बाहरूकोमा गएर आउने हो, एकछिन रेस्ट। गल्यो नि त हो के गर्ने छ र? ए हजुर, फागुनदेखि आएको अनि।
यिनीहरू पानी नभएर मऱ्यो र त कुन सबै मऱ्यो।
ल यसको नाम भन्नु त तुम्मा।
त्यो ला अघिसम्म आउँदा थियो, अहिले फेरि
अघि आएको थियो कि हावाले लग्यो नि।
ए अँ, त्यो फुलको नाम।
यो हो, यस्तो मजाले फुल्छ, मजाले फुल्छ हौ यो।
तुम्माले फुलको नाम बिर्सेर।
कम्तीमा ताराले एकखेप रोपेको थियो मिरिकमै।
यो त मेरोमा पो राम्रो फुल है तुम्मा।
यो त कहाँ भने बिजनबारीको पो है, बिजनबारीको पो है।
ए ए फेरि यो डेन्जरमा पर्दैन होला। यो कच्चा छ नि त भाइ यहाँनिर। यहाँ हो भने त एउटा ढुङ्गा छैन यहाँ नि।
छैन नि,
यो पहिरो लडिरहन्छ नि त यताबाट हेर्नु, पहिरो गएको पहिला पनि यस्तो छ नि त। यहाँ चाहिँ कच्चा कच्चा छ है यो ठाउँ। ए प्लम आँगनलाई पो रहेछ यो त। के भएर यो त काँक्राले फल्दै थियो त, के भएर एउटा यो त मरेछ त।
एक दुई ट्रिप मात्रै यहाँ नि।
तर खादिन्छ नि शरण यो काँचो माटो त, एक ट्रकै आयो नि त्यो माटो त म त हल्लाउनु पनि नसक्ने रहेछ।
निकै गरौँ गरौँ छ।
रहेछ। अनौठो खालको मौसम छ नि भाइ, गाडाङ गुडुङ पनि गर्छ त घरिघरि।
यो अहिले कति बेला चाहिँ दर्का नै आउँछ होला।
अँ प्लम त तल चियाबारीमा पो थियो भने त है।
त्यो चाहिँ हुँदैन है।
अँ किनभने यहाँ पानी जम्छ नि त, अब छिटो छिटो अलिक उच्च बनाइहाल्ने बेला भएछ त्यहाँ। जाउँ ल हामी।
अब त पुरा हल्ला गरेको आएको छौ भनेको त भेट लगाएर।
होइन यो खेताला छ।
अँ त रहेछ त, यो हावा देख्दाखेरि त हेर त अब पानी आउँछ है है। लु हेर्नु त कस्तो हावा चल्यो। अँ शीतल भयो है, तर त्यहीँबाट उकालो जाउँ होला, उताबाट जानु।
जोडी छ उताबाट
केराको पत्ता काट्न आएको है हामी यहाँ जङ्गलमा। हामी यहाँ आएको जङ्गलमा।
काटिदिनु ल कलिलो, यो कलिलो
उयो काट्नु भेट्छौ
ल
कुनै है, मैले त पत्याइनँ है खासै। त्योबाट हिर्काउनु च्याट्टै। ओ my God,
कति हो यति अर्को पनि
त्यो सानो पनि कलिलो पनि काट्नु। ला केराको बोट मर्दैन होला नि, हुन्छ त्यति हो।
एउटा छ खाने हो कि होइन तराई, हामी त्यो तराई गर्छौँ नि सबै।
त्यही त। ल हामी आइपुग्यौँ केराको पात लिएर माछालाई हालिदिनुको लागि। ल कसरी हालिदिने, त्यसरी नै हालिदिने, खाला त। अर्कोमा हालिदिउँ न, खान्छ होला। अर्कोमा हालिदिउँ न। अहिले नै त खाँदैन नि यो, मान्छे देखेपछि आउँदैन त। खै धमिलो बनायो पोखरी नै डरले, के हाल्दै हाल्दै यहाँ भन्दै होला।
मार्ने रहेछ ल ल हालिदिनु
त्यो के गरेको?
त्यसै
हो त्यसैले खान्छ होला हौ है, खानुपर्ने हो।
खान्छ। फोहोर भएछ
सफा गर्ने बेला भएको छ यो पोखरी पनि। कस्तो मजाको देखिरहेको छ आज हाम्रो यो आँगन।
यतापट्टि
यहाँ हौ कति फोहोर भएको छ नि त यहाँ। ल अब हामी यहाँ सफा गर्छौँ एकैछिन, केही क्षण, त्यस पछाडि पानी खान्छौँ होइन। यहाँ त के के जोगाउनु पर्छ हौ, फुलहरू पनि कति छ चाहिँ रोपेको, कति फुलहरू रोपेको छु मैले यहाँ। ल्याएछ दुइटा पन्जा।
एउटै
ए
म फाट्छु।
यताबाट यहाँबाट फाँड्दै फाँड्दै उकालो जाउँ ल। लाग्नेछ सिकल?
भित्रै भएछ नि त्यो सिकल।
ए उदाउनु पर्थ्यो नि। यो चाहिँ मेरो पन्जा हो, यहाँबाट सुरु गर्ने हो। यहीँ रहेछ है, त्यो अप्ठ्यारो हुन्छ नि त है।
त्यसै
मेरो दुइटा, ए एकै खालको पो रहेछ दुइटा।
ल्याइदिनु,
मलाई त चाहिन्छ नि, म त सक्दिनँ त।
लिएर आउँछु।
यो खाला त यो घाँस
खानु न ल, तलै लगाइदिनु मम्मीले। म रेती पनि लिएर आउँ क्या।
ल्याएर चाहिँ आउनु, म यसमा पनि लाउँछु ल। गर्मीले हत्तु बनाए पानी खाँदैछु म यहाँ। दिपा चाहिँ गोड्दैछ अझै पनि, म चाहिँ उतापट्टि लाग्दै थिएँ नि त। कम्ती होइन फोहोर त्यहाँनिर त। आम्मामा
अबे
माथिसम्म लाग्थ्यो हौ यसलाई हुन्छ नि।
दारुलाई पो हुन्छ त्यस्तोमा चाहिँ।
लड्छ ल, चिप्लो नै चिप्लो रहेछ यहाँ त। यहाँको पनि चटक्क बनाइयो है, कता झोडी थिएन यहाँ, काटिदिएको सबै। यहाँबाट धाराबाट आउने पानी चाहिँ हुँदै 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 हाम्रो यहाँ तलतिर पुग्छ। फेरि यता पनि फुलै छ, ऊ तलको पनि लास्नुपर्छ होला सबै, अझै लास्टै माथिसम्म। चाम्रो छ
राम्रो छ
हो र, हुन्छ होला। माथिल्लो साइडको एउटा अब यता तलको पनि लासौँ होला यो होइन, यता यो
यो ए
यहाँ तलको नि भोलि जोडी भयो साह्रो। ल छ्याङ्ग बनाइदेऊ न, कति धेरै आएको त हौ आउनु पनि है। यो सिनको लागि भनेर रोपेको धेर भयो, धेरै भएछ। चाम्रै छ नि यो पनि, चाम्रै छ है।
राम्रो छ।
झोडी यस्तो भएछ हाम्रो चाहिँ घरै छेउमा चाहिँ यस्तो डरलाग्दो झोडी आएको थिएछ। हामी चाहिँ
अरूतिर हेर्दा हेर्दा यता नफालेर हौ।
घाम लागेको मौकामा फाँड्दैछौँ। उता आँगन ठुलो छ नि त हाम्रो चाहिँ, उता सफा गर्दा गर्दै यता त झोडीभित्र पस्नु आँटेको रहेछ। यहाँ मदन सरले फाँडफुँड गर्नुहुँदैछ, म पनि सघाउँदैछु एउटा भुत्ते भुत्ते सिक्कलले है मदन सर। फुल हेर्नुहोस् है साथीहरू हाम्रो यस्तो यस्तो झोडीमा पनि फुल चाहिँ फुलिराखेको छ हाम्रो।
गर्मीले हत्तु बनायो। ल आजको काम चाहिँ हामीले सक्यौँ। घाममा घाँस सास काट्यो, त्यहाँ सफा गऱ्यौँ होइन। अनि तल्लो घर पनि एकछिन गयौँ। निकै लगभग 2-3 घन्टै काम गरिएछ, गलेर हत्तु पनि भयो। अब चाहिँ जिउ पखाल्ने हो, दिपाले पनि जिउ पखाल्छ होला। ऊ चाहिँ यहाँनिर किचनहरू सफा गर्दैछ, यहाँभित्र उसले सफा गर्दैछ होइन। अब सायद धुलो उड्यो त, यसो
धुलो छ, घाम लाग्दैछ।
धुलो उडेछ। ल अब चाहिँ भने हामी बिदा हुन चाहन्छौँ आजको भ्लगबाट। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सायद मलाई लाग्छ तपाईँहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, रमाइलो मानिदिनु भयो अनि खुसी साथ तपाईँहरूले कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा पनि हामीले गरेका छौँ। हामीलाई साथ सहयोग सपोर्टको खाँचो छ। तपाईँहरूको एउटा एउटा लाइक, एउटा एउटा सेयर, एउटा एउटा कमेन्टको हामीलाई चाहिँ खाँचो छ। त्यस कारणले गर्दा हामीलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हामी यस्तै यस्तै प्रकारको कन्टेन्टहरू गाउँको परिवेश, गाउँले जनजीवन हामी पस्कन्छौँ। मन परेको खण्डमा हेरिदिनु होला। अनि आशा छ नयाँ कोहीले चाहिँ भर्खर मात्रै हेरिदिनु भएको छ भने तपाईँहरूले पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ, हामीलाई सपोर्ट गरिदिनु हुनेछ। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। मिट you next vlog. सदा सर्वदा खुसी रहनुहोला। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई फेरि पनि एकपटक न्यानो अभिवादन गर्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।